Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। आइसिआइडीको उत्पादन दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विगत 4 वर्षदेखि निरन्तर विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रममा आज हामीसँग डेभलपमेन्ट समाचारसँगै कर्णाली प्रदेशको विकास र समृद्धिमा कर्णालीका जनप्रतिनिधिसँगै कर्णाली विज्ञ एकजुट बनेको प्रसङ्गसँगै धरानमा रहेको नेपाल प्रहरी विद्यालयका विद्यार्थीले दिउँसै जमिनमा बसेर खगोल विज्ञानका बारेमा जानकारी लिएको प्रसङ्ग छ। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
कोरियामा रोजगारीका लागि जान चाहनेका लागि बिहिबारबाट रोजगार अनुमति प्रणाली इपिएस परीक्षाको आवेदन खुलेसँगै ग्लोबल आइएमई बैंकका देशभरिका 118वटा शाखाहरूबाट इपिएस भाषा परीक्षाको शुल्क बुझाउन सकिने भएको छ। गत वर्ष जस्तै ग्लोबल आइएमई बैंकले यस वर्ष पनि देशभर रहेका 118वटा शाखाहरूबाट रकम जम्मा गर्न सक्ने व्यवस्था मिलाएको हो। सेवाको भावनाले ग्लोबल आइएमई बैंकले इपिएस भाषाको शुल्क सङ्कलन गर्ने व्यवस्था गरेको बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेलले जानकारी दिनुभयो।
सीएसआर मात्र नभएर गभर्मेन्टसितको काममा हातेमालो गरेर सम्पूर्ण नेपालीलाई चाहिँ एउटा सेवाको भावनाले मात्रै यो गरिरहेछौँ। यसमा हाम्रो ब्याङ्कको हिसाबले कुनै कमाएर भन्ने कुरा छैन। अब यसपालिको यो चाहिँ 10 दिनको कार्यक्रम छ जुन आजबाट सुरु भयो। हाम्रा 120वटा ब्रान्चहरूबाट यो काम भइरहेको छ।
नेपाल सरकार श्रम मन्त्रालय तथा वैदेशिक रोजगार विभागसँगको सहकार्यमा विगत लामो समयदेखि ग्लोबल आइएमई बैंकले इपिएस भाषा परीक्षाको शुल्क सङ्कलन गर्दै आएको बैंकका प्रमुख कार्यकारी अधिकृत जनक शर्मा पौडेल बताउनुहुन्छ।
ग्लोबल आइएमई ब्याङ्कले सबैका लागि ब्याङ्क मात्र बनेर भएन, नाफा मात्र हेर्ने पनि होइन र हामीले गभर्मेन्टसित सहकार्य गरेर सबै नेपाली सामु नेपाली भाइ बहिनीहरूलाई सेवा पुर्याउनुपर्छ। सबै कुरामा नाफामुखी हुने होइन भन्ने अभिप्रायले विशुद्ध सेवाको भावनाले चाहिँ हामीले पहिलोचोटि रङ्गशालामा यो गरेका थियौँ। त्यसपछि चाहिँ इपिएस केएलटी 2, 3, 4 हुँदै अहिले यो 8औँ भइसक्यो र यो अनवरत रूपमा ग्लोबल आइएमई ब्याङ्कले मात्रै गरेको छ यो सेवा।
इपिएस भाषा परीक्षाको शुल्क चैत 8 गतेदेखि 18 गतेसम्म ग्लोबल आइएमई बैंकका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर रहेका शाखाहरूबाट जम्मा गर्न सकिने बैंकले जनाएको छ। लैङ्गिक समानता र यौनजन्य तथा लैङ्गिक हिंसाबाट संरक्षण सम्बन्धी प्रभावकारी कानुन र नीति सम्बन्धी नेपाल घटना अध्ययन प्रतिवेदन काठमाडौँमा सार्वजनिक गरिएको छ। अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रममा विपदको समयमा हुने लैङ्गिक हिंसा तथा गरिनुपर्ने संरक्षणका विषयमा पनि विज्ञहरूबीच छलफल भएको थियो। नेपाल रेडक्रस सोसाइटी र रेडक्रस तथा रेड क्रिस्चियन सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासङ्घले तयार पारेको सो प्रतिवेदन महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थमामाया थापाले सार्वजनिक गर्नुभएको हो। कार्यक्रमको समापन गर्दै नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रममा विपदको समयमा हुने लैङ्गिक हिंसा तथा गरिनुपर्ने संरक्षणका विषयमा भएको छलफलले महिला बालबालिकाका विषयहरू थप उजागर गरेको र यस क्षेत्रमा थप काम गर्ने ऊर्जा मिलेको बताउनुभयो।
नेपालको केस स्टडीको हिसाबमा यौन तथा लैङ्गिक हिंसा एवं डिजास्टर ल एन्ड पोलिसीका विषयमा गहनतम छलफल हुनुभयो। यसले नेपाल सरकारका सबै तहमा पछिल्ला दिनहरूमा यसलाई टेकेर यसलाई आधार मानेर कार्यान्वयन गर्नका निमित्त थप सहयोग र सहजता हुन्छ भन्ने अनुभव र अनुभूत पनि हामीले गरेका छौँ। हामी जब महिला हितको कुरा, बालबालिकाको हितको कुरा, अपाङ्गताको हितको कुरा, अन्य समावेशिताको कुरा गर्छौँ, त्यो कुरालाई प्रभावकारी ढङ्गले सम्बोधन गरिने सन्दर्भमा विपदलाई इग्नोर गरेर हामीले त्यसलाई एकातिर राखेर त्यसलाई ओझेलमा पारेर गऱ्यो भने त्यो अलिकति अधुरो र अपाङ्ग हुन्छ त्यो सम्बोधन जस्तो मलाई लाग्दछ।
लैङ्गिक समानता र यौनजन्य तथा लैङ्गिक हिंसाबाट संरक्षण सम्बन्धी प्रभावकारी कानुन र नीति सम्बन्धी नेपाल घटना अध्ययन प्रतिवेदन कार्यक्रममा बोल्दै सांसद पुष्पा भूषालले जोखिम न्यूनीकरण सम्बन्धी नयाँ बनेको ऐनमा राहतको मापदण्ड सम्बन्धी एउटा मात्र दफाले विपदको समयमा लैङ्गिक समानताको विषयमा बोलेको हुँदा कानुनमा र कार्यान्वयनमा थप सुधारको आवश्यकता रहेको बताउनुभयो।
कार्यक्रमले यो विपद व्यवस्थापनमा नेपालमा यसको सम्भावना बढिराखेको अवस्थामा यसबाट प्रभावित हुने महिलाहरू, बालबालिकाहरू र अपाङ्गता बोकेका माइनोरिटी ग्रुप्सहरू, अल्पसङ्ख्यक समुदायहरूलाई यसबाट मुक्त गराउनको लागि स्थानीय सरकारमा यस सम्बन्धी अधिकारहरू अत्यन्त बढी मात्रामा दिने, जसले गर्दा प्रभावित व्यक्तिहरूले छिटोभन्दा छिटो राहत प्राप्त गर्ने र यससँग सम्बन्धित नियम कानुनहरूलाई प्रभावकारी ढङ्गबाट बनाउनको लागि जस्तै विपद सम्बन्धी कानुनमा धेरै संशोधनको खाँचो छ, राष्ट्रिय नीति योजनाहरू अझै प्रभावकारी ढङ्गबाट बन्न जरुरी छ।
प्रतिवेदन विपदको समयमा हुने लैङ्गिक हिंसा तथा गरिनुपर्ने संरक्षणमा केन्द्रित रहेको छ। हालसालै ठूला विपदका अवस्था सामना गरेका मुलुकहरूमा गरिएको विश्वस्तर अध्ययनको नेपाल घटना प्रतिवेदन एक भाग हो। यस्तो अध्ययन जिम्बाब्वे र इक्वेडरमा पनि गरिएको नेपाल रेडक्रसले जनाएको छ। 53औं अन्तर्राष्ट्रिय जाति विभेद उन्मूलन दिवसका अवसरमा दलित महिला केन्द्र नेपाल तथा अन्तरपार्टी दलित महिला सञ्जालले नवनिर्वाचित दलित समुदायका सांसदलाई बधाई तथा शुभकामना दिँदै इभा क्यासल सामाजिक न्याय पुरस्कार वितरण गरेको छ। दलित महिला केन्द्र नेपाल तथा अन्तरपार्टी दलित महिला सञ्जालले दलित समुदायबाट प्रतिनिधि सभा तथा प्रदेश सभामा प्रतिनिधित्व गर्ने सांसदहरूलाई सम्मान तथा बधाई दिँदै वादी समुदायबाट पहिलो सांसद बन्नुभएकी उमादेवी वादीलाई 1 लाख रुपैयाँको इभा क्यासल सामाजिक न्याय पुरस्कार प्रदान गरेको हो।
सांसदज्यूहरूलाई बधाई तथा शुभकामना कार्यक्रम गऱ्यौँ र इभा क्यासेल अवार्ड हामीले वितरण गऱ्यौँ। इभा क्यासेल चाहिँ एउटा विदेशी नागरिक जसले नेपालको दलित आन्दोलनमा दलित महिलाहरूको हितमा र दलित बालबालिकाको एउटा शिक्षाको लागि सहयोग गरिराख्नु भएको थियो। त्यसकारण उहाँको एउटा नाममा हामीले अवार्ड स्थापना गरेका थियौँ। त्यो अवार्ड हामीले हाम्रो वादी आन्दोलनको योद्धा उमादेवी वादीलाई प्रदान गऱ्यौँ।
नेपालका वादी समुदायको हक अधिकार सुनिश्चित गर्न र वादी समुदायलाई सङ्गठित गरी वादी आन्दोलनको सफल नेतृत्व गरेको भन्दै दलित महिला केन्द्र नेपाल तथा अन्तरपार्टी दलित महिला सञ्जालले उमादेवी वादीलाई सम्मान गरेको हो। कार्यक्रममा विभिन्न विषयमा कार्यपत्रसहित समूहगत छलफल भएको थियो।
दर्शकवृन्द, सम्भावना धेरै भए पनि राज्यले ध्यान नदिँदा अहिले पनि कर्णाली मूलधारबाट बाहिर रहेको छ। अथाह आर्थिक सम्भावना रहेको कर्णाली प्रदेशको विकास अझै भएको छैन। कर्णाली प्रदेशको अहिलेको अवस्था परिवर्तन गर्न र समृद्ध प्रदेश बनाउन त्यस क्षेत्रबाट निर्वाचित जनप्रतिनिधिसँगै कर्णाली विज्ञहरू लागि परेका छन्। आउनुहोस् हेरौँ यो रिपोर्ट।
सदियौंदेखि राज्य सञ्चालनमा रहेका व्यक्तिहरूको परम्परागत सोचका कारण कर्णाली क्षेत्रको विकास हुन सकेको छैन। देशका 7 प्रदेशमध्ये सबैभन्दा पहिलो नाम पाउने प्रदेश कर्णाली प्रदेश भौगोलिक हिसाबमा सबैभन्दा ठुलो र प्राकृतिक स्रोतले धनी प्रदेश हो। यो प्रदेशलाई समृद्ध प्रदेश बनाउने अभियानमा त्यस क्षेत्रबाट निर्वाचित सङ्घीय प्रदेश सांसद, कर्णाली विज्ञ र जनता लागि परेका छन्। जनप्रतिनिधिसँगै कर्णाली विज्ञहरू कर्णाली प्रदेशको सम्भावना र चुनौतीका विषयमा घनीभूत छलफल गर्दै प्रदेशको विकास र समृद्धिमा एकजुट भएका हुन्। हुम्ला, कालीकोट, डोल्पा, मुगु, जुम्ला, जाजरकोट, दैलेख, सुर्खेत, रुकुम पश्चिम भाग र सल्यान जिल्ला मिलाइएर बनाइएको कर्णाली प्रदेश विकास र समृद्धिको हिसाबले अरूभन्दा जति पछाडि छ, सम्भावना र अवसरका हिसाबले त्यति नै अगाडि छ। अब सम्भावनाको सदुपयोग गरेर अगाडि बढे कर्णाली प्रदेशलाई समृद्ध प्रदेश बनाउन सकिने वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेत बताउनुहुन्छ।
हामीसँग कर्णाली, तिला, भेरी लगायतका अब मुगु कर्णाली, हुम्ला कर्णाली भइहाल्यो। आउँदै जाँदा अब सिङ्गो कर्णाली, अब तल भेरी, सानो भेरी, ठुली भेरीदेखि लिएर अरू ससाना खोला नदीहरूको कुरा छँदैछ। यो सबै दृष्टिले हेर्दाखेरि जलस्रोत हाम्रो सबैभन्दा राम्रो रिसोर्सेस क्षेत्र नम्बर एक। हामी सम्भावनाको दृष्टिले कुरा गर्दैछौँ। पर्यटन विकासका थुप्रै सम्भावनाहरू छन्, पर्यटन विकासका प्रशस्त सम्भावनाहरू छन्। प्रकृतिले दिएको छ प्रशस्त कुराहरू, हिम श्रृङ्खलाहरू छन्, ताल तलैयाहरू छन्, अरू मानव निर्मित अरू धेरै कुराहरू पनि बन्न सक्छन्। त्यहाँ हामीसँग हामीले त्यो कुसेमुसे चाखुरेलाई एउटा पर्यटकीय गन्तव्य बनाउन सक्छौँ। यतातिर छँदैछन्। कर्णाली र भेरी नदीको कुरा भइहाल्यो, हामीसँग चाहिँ रारा र फोक्सुनो लगायतका त हामीसँग पुरानै छँदैछन्। त्यस अतिरिक्त यसलाई एउटा यो सबैसँग अहिले पनि मानसरोवर जाने छ। यो सबैको एउटा एकीकृत प्याकेज पनि हामीले निर्माण गर्न सक्यौँ भने पर्यटकीय क्षेत्रमा पनि, पर्यटन विकासको क्षेत्रमा पनि प्रशस्त सम्भावनाहरू देखिन्छ। अलिकति मेहनत गर्दाखेरि अब एउटा बाटो तय हुन सक्ने प्रशस्त सम्भावनाहरू।
यति बेला कर्णाली प्रदेश धेरै चुनौतीका बावजुद सम्भावनाको खोजीमा भौतारिरहेको छ। स्थानीय स्रोत साधनका हिसाबले कर्णाली प्रदेश सम्पन्न भए पनि रोग भोक अभावमा कर्णाली प्रदेशका जनताले जीवन चलाइरहेका छन्। तसर्थ अब नयाँ कर्णाली बनाउन त्यस क्षेत्रका जनप्रतिनिधिसँगै जनता एकजुट हुनुपर्ने बेला भएको छ भन्नुहुन्छ पूर्व मन्त्री जनार्दन शर्मा।
कर्णाली नेपाली राजनीतिमा नामले चर्चित छ कर्णाली, र यो सम्भावनाको एउटा नाम हो जसले सम्भावनाका धेरै क्षेत्रहरूलाई आत्मसात गरेको छ। सम्भावनै सम्भावनायुक्त यो कर्णाली प्रदेश त्यहाँका जनताको भावनानुसार विकास र समृद्धिमा, विकास र समृद्धि मात्र नै सामाजिक न्यायसहितको विकास र समृद्धिमा बदल्नुपर्ने कार्यभार आज हाम्रो अगाडि आएको छ।
कर्णाली प्रदेशको विकासका लागि कर्णाली प्रदेशको विकास र समृद्धिको आधार विषयको अन्तर्क्रिया कार्यक्रममा विभिन्न क्षेत्रका विज्ञहरूले आफ्नो प्रस्तुति राखेका थिए। अन्तर्क्रियामा कर्णाली ग्रामीण विकासको मोडलका विषयमा कार्यपत्र प्रस्तुत गर्दै योगेन्द्र शाहीले कर्णाली प्रदेशलाई नेपालको धनी प्रदेश बनाउन सकिने बताउनुभयो।
सरकारले ख्याल गर्नुपर्ने कुरा के हो, कहाँ हो भन्ने कुरा चाहिँ मैले जोड गर्न खोजेको छु। मैले अघि नेताहरूको सुरुमा पनि सुने, वास्तवमा हामी बुझाइमा ठिक ठाउँमा छौँ। कुनै पनि ठाउँको विकास निर्माणको निमित्त तपाईँले हेर्नुभयो भने कसैले आइटीलाई समातेर आफ्नो इकोनोमी ट्रिगर गरेका छ, कसैले टुरिज्मलाई समातेर आफ्नो इकोनोमी ट्रिगर गरेका छ। हुन त अब सबै हामीले भनिदिँदाखेरि दुनियाँभरका मोडेलहरू हामीले यहाँ राख्यौँ भने त हुन्छ, तर हामी कहाँको समस्या के हो भने कहिलेकाहीँ तिनले काम गर्दैन। त्यसो भएर मैले चाहिँ केही प्रश्नहरू राखेको छु तपाईँहरूको सामु। र यो जन्मिएको प्रदेश चाहिँ अपुरो अपाङ्ग भन्ने छ मान्छेको बुझाइ, तर कर्णाली प्रदेशको जो गिभन रिसोर्सहरू छ, ह्युमन रिसोर्सहरू छ र हाम्रा सम्भावनाहरू छन्, हामीसँग तराई नहुँदा पनि हामी नेपालको सबैभन्दा धनी प्रदेश बन्न सक्छौँ भन्ने मेरो आर्गुमेन्ट छ।
कर्णाली प्रदेश सरकारले आयोजना गरेको कर्णाली प्रदेशको विकास र समृद्धिको आधार विषयक अन्तर्क्रिया कार्यक्रममा कर्णालीमा पर्यटन प्रवर्धन विषयमा कार्यपत्र प्रस्तुत गर्दै डाक्टर नन्दबहादुर सिंह कर्णाली प्रदेशलाई विविधतायुक्त पर्यटकीय गन्तव्य बनाउन सकिने दावी गर्नुहुन्छ।
कुनै पनि विकास गर्नलाई तपाईँको सबै चिज प्रकृतिमा छ र त्यो क्षेत्रको म्यापलाई अगाडि राखेर 10वटा जिल्लाको म्याप राखेर हामीसँग कुन कुन चिजहरू ऐतिहासिक छन्, कुन कुन पुरातात्विक छन्, कुन सांस्कृतिक छन्, कुन धार्मिक छन्, कुन चाहिँ तपाईँको आएर तपाईँको प्राकृतिक छन्, होइन, कुन ठाउँमा एग्रो बिजनेस हुन्छ, कुन ठाउँमा चाहिँ हेल्थ टुरिज्म हुन्छ, सबै कुरालाई गर्दा मैले 11वटा सर्किटहरू मैले प्रस्ताव गरेको छु। त्यो 11वटा सर्किटहरू प्रस्ताव गर्दा त्यसका आधारले तपाईँको 79वटा जति नगर र गाउँपालिका छन्, 25वटा चाहिँ नगरपालिका छन्, 54वटा गाउँपालिका छन्। र तपाईँलाई अब के छ भन्दाखेरि अब एरिया सानो आयो, तपाईँले त्यो जनताको चाहना र त्यो प्राकृतिक स्रोत र त्यो आवश्यकतालाई ध्यानमा राखेर पर्यटनका योजना बनाउनु भयो भने ती पुरा गर्न सकिन्छ। किनभने अहिले त स्थानीय लेभल नै एउटा सरकार हो, त्यसै प्रदेश अर्को सरकार हो, केन्द्र एउटा, तिनवटा छ नि त। त्यसैले मलाई लाग्छ अब प्रदेशको अधीनमा गाउँ र नगरपालिकालाई त्यो तरिकाले जान सकियो भने रिसोर्स पनि गएको छैन र तपाईँले खोजेको 6 महिना 1 वर्षभित्र त्यो परिणाम पाउन सक्नुहुन्छ। र मलाई लाग्छ भने अवसरहरू कर्णालीमा अलट छन्। नेपालको सबैभन्दा बढी सुन्दर प्रकृति सौन्दर्य र ऐतिहासिक हिसाबले चाहिँ महत्त्वपूर्ण ठाउँ भनेको कर्णाली नै हो। त्यस कारणले मलाई लाग्छ कर्णालीलाई हामीले हिजो उत्खनन गर्न सकेनौँ, परिचित गर्न सकेनौँ र अब चाहिँ कर्णाली वास्तवमा अन्तर्राष्ट्रिय र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षितिजमा उदाउनुपर्छ भन्ने मेरो मान्यता।
कर्णाली प्रदेशको विकास र समृद्धिको आधार विषय कार्यक्रममा समसामयिक विकासका अवधारणा र विद्युतीय सुशासनका विषयमा बसन्त बलले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
कर्णालीको कुरो गर्दाखेरि अहिलेका सातैवटा प्रदेशहरू मध्येमा एक किसिमले पछि परेकै प्रदेशको रूपमा आउँछ। त्यहाँको भौगोलिक विकटता र अरू सामाजिक आर्थिक जुन हिसाबले हेर्दाखेरि पनि कर्णाली अलिकति पछाडि नै छ। त्यसले गर्दाखेरि त्यहाँको जुन अहिलेको माटो सुहाउँदो रूपमा हामीले समसामयिक विकासका अवधारणाहरू जुन हामीले चाहिँ स्मार्ट सिटी, स्मार्ट भिलेज भनेर चाहिँ जुन ढङ्गले परिभाषित गरिरहेको छौँ र विश्वव्यापी रूपमा जुन किसिमको एउटा विकास एउटा किसिमले अभियान चलिरहेको छ, ती कुरोहरूलाई हाम्रो त्यहाँको माटो सुहाउँदो रूपमा त्यहाँको जुन जटिलता, भौगोलिक विकटताहरूको जुन अवस्था छ, त्यहाँको जुन बस्तीहरू, जुन छरिएका बस्तीहरू जुन छन्, ती सबै कुराहरूलाई एक ठाउँमा ल्याएर कसरी सहज ढङ्गले सुगम रूपमा सेवा प्रवाह गर्ने भन्ने किसिमको कुरोमा यो किसिमको जुन अवधारणालाई त्यहाँ स्थानीयकरण गर्न आवश्यक छ र विद्युतीय सुशासनलाई हाम्रो त्यहाँको आवश्यकता अनुसार चाहिँ परिमार्जित गर्दै त्यहाँको चाहिँ नि जनताहरूलाई तयार गर्दै हामीले चाहिँ स्थानीयकरण गरेर अगाडि जान अहिलेको आवश्यकता हो र त्यो पक्षलाई हामीले ध्यान दिएनौँ भने हामी विकास निर्माणको हिसाबले धेरै पछाडि पर्न सक्छौँ।
कर्णाली प्रदेशको खाकाका विषयमा कार्यपत्र प्रस्तुत गर्दै दिपेन्द्र रोकायाले इच्छा शक्ति हुने हो भने कर्णाली प्रदेशलाई नमुना प्रदेश बनाउन सकिने भन्दै प्रदेशमा भएका स्रोतको प्रयोग गरेर विकासको बाटोमा अघि बढ्नुपर्ने बताउनुहुन्छ।
कर्णालीमा धेरै सम्भावनाहरू छन्, स्रोतहरू छन्, तर त्यो स्रोतलाई हाम्रो आवश्यकता अनुसार भोलिको पुस्ताको लागि पनि ध्यान दिँदै आजको पुस्ताको आजको आवश्यकतालाई मिट गरिकन अगाडि बढ्ने हो भने त्यहाँको स्रोत, त्यहाँको आवश्यकता, त्यहाँको विषयलाई, त्यहाँको ढुङ्गा माटो चिनेर अगाडि बढ्नुपर्ने हुन्छ। पहिलो कुरा त्यो ढुङ्गा माटो चिन्नका लागि हामीसँग भएका विज्ञहरू जसले कर्णाली बनाऊ भनेर चाहना राख्दछन्, कर्णाली बनाऊ भनेर चाहना राख्ने मित्रहरूको चाहिँ सोचलाई एड गरिकन त्यस्ता थिङ्क ट्याङ्कहरूको अभ्यासबाट एउटा चाहिँ खाका बनाउनु पर्छ। त्यो खाका नै मोटो रूपले कर्णाली बनाउन सकिन्छ।
कर्णाली प्रदेश सरकारले आयोजना गरेको कर्णाली प्रदेशको विकास र समृद्धिको आधार विषय कार्यक्रममा सहभागीहरूले कर्णाली प्रदेशमा समस्या मात्र होइन सम्भावना पनि रहेको भन्दै प्रदेशलाई आत्मनिर्भर र सम्पन्नशाली बनाउन इच्छा शक्तिको खाँचो रहेको बताएका छन्।
दर्शकवृन्द, इतिहास हेर्दा कर्णालीको शान गौरवमय देखिन्छ। कर्णाली प्रदेश विकासमा पछाडि पर्नुको प्रमुख कारण त्यहाँको विकटता हो। सडक सञ्जाल मात्र विस्तार हो भने पनि विकासले फड्को मार्ने थियो। दर्शकवृन्द, कार्यक्रममा नेपाल प्रहरी विद्यालय धरानमा अध्ययनरत विद्यार्थीहरूले दिउँसै जमिनमा बसेर खगोल विज्ञानको बारेमा जानकारी लिएको प्रसङ्ग बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईको विश्वासमा बल र तपाईको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ? के देखे त आकाशमा दिउँसै नेपाल प्रहरी विद्यालय धरानका विद्यार्थीहरूले? आउनुहोस् हेरौँ यो रिपोर्ट।
धरानमा रहेको नेपाल प्रहरी विद्यालयले खगोल विज्ञानका विभिन्न विषयमा विद्यार्थीलाई किताबमा पढेको विषयवस्तुका बारेमा प्रत्यक्ष देखाउन इजमा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा प्लानेटोरियम सो सम्पन्न गरेको छ। इजमाले नेपालमा भित्र्याएको प्रविधिबाट नेपाल प्रहरी विद्यालय धरानमा अध्ययनरत विद्यार्थीहरूले अत्याधुनिक प्रविधिसहितको मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा जानकारी लिएका थिए।
प्रदर्शनी हेरेपछि नेपाल प्रहरी विद्यालयका विद्यार्थीहरू खगोल विज्ञानका विषयमा नजिकबाट हेर्न र बुझ्न पाएको बताउँछन्।
I had a very interesting and great experience, and it was quite interesting as well, and I got to learn many new things in short period of time. So I think not only me, my junior brothers, sisters as well, they learned many new things in that short time, and it was very practical also. So it had a great effect, great impact on us rather than the bookish knowledge. So it was very interesting.
विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउन सफल नेपाल प्रहरी विद्यालय धरानले विद्यार्थीलाई किताबी ज्ञानका अलावा प्रयोगात्मक सिकाइमा जोड दिँदै आएको छ।
यो विद्यालय भनेको प्रहरी अर्गनाइजेसन, नेपाल प्रहरी सङ्गठनले आफ्ना सन्ततिहरूलाई सस्तो तथा सुलभ तरिकाले क्वालिटी एजुकेसन दिनको लागि र यो प्रहरी संस्थाको वेलफेयर फन्डले स्थापना गरेको विद्यालय, नन प्रफिट मेकिङ अर्गनाइजेसनको रूपमा इस्टाब्लिस गरेको एउटा संस्था हो। अहिले यो परिस्थितिमा आइपुग्दाखेरि प्रायःजसो विद्यालयहरूमा अर्थात् शिक्षण सिकाइ क्रियाकलापमा शिक्षकहरूले थ्योरिटिकल नलेज मात्रै विद्यार्थीहरूलाई दिइरहेको अवस्था हो र हामीले अहिले विद्यालयहरूमा थ्योरिटिकल नलेज नभएर प्र्याक्टिकल नलेज, थ्योरिटिकल नलेज भनेको एउटा किताबी ज्ञान मात्रै लिएर विद्यार्थी जाने हो र पछि उसले किताबी ज्ञानले मात्रै उसले बाहिरको संसारसँग एउटा प्रतिस्पर्धा गर्ने वातावरण बन्न नसक्ने भएको हुनाले हाम्रो विद्यालयले प्र्याक्टिकल अथवा प्रयोगात्मक किसिमको सिकाइमा अलिकति बढी जोड दिएको छ।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अभिभावकसँग कम शुल्क लिएर विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिएकै कारण धरानका अन्य विद्यालयभन्दा नेपाल प्रहरी विद्यालय फरक छ भन्नुहुन्छ प्रिन्सिपल टिकेन्द्र रायमाझी।
धरानमा जति पनि विद्यालयहरू छन्, धरान उपमहानगरपालिकाभित्र जति विद्यालयहरू छन्, त्यो विद्यालयहरूमा पहिलो कुरा त हामी स्पेसमा बढी छौँ। हाम्रो विद्यालयको जग्गा, बिल्डिङहरूदेखि लिएर कन्स्ट्रक्सन अथवा एउटा प्रतिष्ठित संस्थाले सञ्चालन गरेको विद्यालय हो। प्राय अरू विद्यालयहरू भनेको आफ्नो कमर्सियल हिसाबले स्थापना गरेका विद्यालयहरू होलान्। हाम्रो विद्यालय भनेको, यो प्रहरी विद्यालय भनेको कुनै पनि उद्देश्यले नाफामुखी रूपमा अगाडि बढ्नको लागि खोलिएको विद्यालय होइन। गरिब जेहेन्दार विद्यार्थीहरू, प्रहरीका सन्ततिहरू अथवा बाहिर सिभिलियन्सहरूका पनि केही सन्ततिहरूले सर्वसुलभ तरिकाले विद्यालयमा पढ्ने सुविधाको लागि अथवा पढ्ने वातावरणको लागि यी विद्यालयहरू स्थापना भएका हुन् र बाहिरको विद्यालयहरूसँग कम्पेयर गर्नुपर्ने हो गर्दाखेरिका कुरा गर्ने हो भने एउटा हाम्रो फी स्ट्रक्चर्स बाहिरको विद्यालयभन्दा कमै छ, सर्वसुलभ छ। अर्को कुरा प्रायःजसो नेपाल सरकारले तोकेका सार्वजनिक बिदाहरूभन्दा बाहेक हामीले विद्यालयमा बिदाहरू पनि गर्दैनौँ र हामीले जति गभर्मेन्टको नीतिअनुसार 220 दिनभन्दा माथि विद्यालयमा वर्किङ डेजहरू अर्थात् कार्यालयहरू विद्यालय सञ्चालन हुनुपर्छ भन्ने नीतिलाई हाम्रो लगभग भनौँ न वर्षमा 220 नभएर 245-46 दिनका हाम्रा टोटल वर्किङ डेजहरू आउँछन् र कम्पेरिटिभली कुरा गर्ने हो भनेदेखि यिनै कुराहरूमा हामीले अलिकति भिन्नता पाउँछौँ।
विद्यार्थीलाई खगोल विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान आवश्यक हुने हुँदा स्कुलले इज्माको सहकार्यमा गरेको प्लानेटोरियम सो विद्यार्थीसँगै शिक्षकहरूका लागि निकै फलदायी भएको नेपाल प्रहरी विद्यालय धरानका इन्चार्ज सुनिल दाहाल बताउनुहुन्छ।
हाम्रा विद्यार्थीहरूले अहिलेसम्म वर्ल्डभरिका कुराहरू, विश्वभरिका कुराहरू एक्सपिरियन्स गर्छन्, पढ्छन्, देखेका पनि छन्, तर आउटर वर्ल्डको कुराहरू, स्पेसको कुराहरू यति लाइभली यस्तो इन्ट्रेस्टिङ तरिकाले चाहिँ हेर्न पाएका थिएनन्। म आफू पनि थिएँ, केटाकेटीले बहुतै पार्टिसिपेट गरेका थिए यसमा, एक्साइटेड भएको थिए।
खगोल विज्ञानका बारेमा घोकेर पढ्नुभन्दा प्रत्यक्ष हेरेर विद्यार्थीले धेरै ज्ञान हासिल गर्ने हुँदा इज्माले विद्यार्थी र शिक्षकलाई अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरी देखाएको प्लानेटोरियम सोबाट खगोल विज्ञानका बारेमा नजिकबाट बुझ्न पाएको शिक्षक विश्वास राई बताउनुहुन्छ।
प्र्याक्टिकल नलेज नभइकन साइन्स पढ्नु थ्योरिटिकल नलेजले मात्र अलिकति गाह्रै पर्ने भएको कारणले गर्दाखेरि ठ्याक्क तपाईँहरूले त्यही तरिकाको अब निकालिदिनु हुँदाखेरि मलाई चाहिँ केटाकेटीहरूले अहिलेको मल्टिमिडियाको जमानामा ठ्याक्कै तपाईँहरूले बनाएको स्ट्रक्चर अनुसार क्याच गर्छ कि भन्ने हिसाबले गर्दाखेरि चाहिँ मलाई चाहिँ अलिकति इन्ट्रेस्टेड लागेर स्टुडेन्टहरूसँगै बसेर हेरेँ। हामीले एक्सपेक्टेसन गरेको भन्दा पनि जे होस् धेरै कुराहरू सम्बन्धी ज्ञान भयो।
नेपाल प्रहरी विद्यालय धरानले विद्यार्थीलाई कक्षा कोठा र पाठ्यपुस्तकमा मात्रै सीमित नराखी विभिन्न अतिरिक्त क्रियाकलापमा सहभागी गराउँदै लगेको छ।
दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेका सामग्री कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझाव हामी कुरेर बस्नेछौँ। नेपालको एकमात्र विकास सम्बन्धी मुद्दा उठाउने दैनिक टेलिभिजन कार्यक्रमलाई थप सुधार सबल बनाउने दायित्व पनि तपाईँ दर्शककै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हस् त आजका लागि आज्ञा दिनुहोस्। भोलि भेट्ने आशासहित म लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।